हेलो, जय मसीह। हामी प्रार्थना गर्नेछौँ आजको सङ्गतिको लागि। यो समय प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद छ, यो सुन्दर बिहानीको दिन, सुन्दर समय साँच्चै नै हामीलाई दिनुभएको छ। तपाईँको आराधना गर्न, तपाईँको महिमा गर्न, तपाईँको वचन सुन्न साँच्चै नै हामी यो ठाउँमा भेला भएका छौँ। प्रत्येकलाई सहायता गर्नुभएको होस्। आजको सेवा समिति, आजको वचन, सम्पूर्ण कुरामा सहायता गर्नुभएको होस्। वचनमा तपाईँको दासलाई सहायता गर्नुभएको होस्। पवित्र आत्माले अगुवाई गर्नुभएको होस्। सम्पूर्ण कुरामा सहायता गर्नुभएको होस्। प्रभु धन्यवाद, यो दिनको लागि, यो समयको लागि धन्यवाद येशू, धन्यवाद। सबै कुरामा हजुरलाई हातमा राख्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आफ्नो स्थानमा खडा हुन सक्नुहुन्छ। हुन्छ, सत्य सुन्दर सिद्ध मानिस। सत्य सुन्दर सिद्ध मानिस हुनुहुन्छ प्रभु ख्रीष्ट, उहाँसँग साँचे मैले अनन्त आनन्दलाई चोखो प्रेम, उहाँसँग साँचे मैले अनन्त आनन्दलाई चोखो प्रेम, सिद्ध ईश्वर सिद्ध मानिस, मेरो जीवन स्वामीमा, सिद्ध ईश्वर सिद्ध मानिस, मेरो जीवन स्वामीमा, अन्तरात्मादेखि सदा भक्ति छ तपाईँलाई। सत्य सुन्दर सिद्ध मानिस हुनुहुन्छ प्रभु ख्रीष्ट, उहाँसँग साँचे मैले अनन्त आनन्दलाई चोखो प्रेम, उहाँसँग साँचे मैले अनन्त आनन्दलाई चोखो प्रेम, तपाईँ मेरो म तपाईँको, अनन्तलाई हाम्रो प्रेम, तपाईँ मेरो म तपाईँको, अनन्तलाई हाम्रो प्रेम, दुःख सुखमा दिलो ज्यानले रात दिन गाउँछु ख्रीष्टको गीत। सत्य सुन्दर सिद्ध मानिस हुनुहुन्छ प्रभु ख्रीष्ट, उहाँसँग साँचे मैले अनन्त आनन्दलाई चोखो प्रेम, उहाँसँग साँचे मैले अनन्त आनन्दलाई चोखो प्रेम।
जसले गर्नेछ मेरो स्तुति, मेरो आत्मा भन्नेछ यो देशमा, र हुनेछ मेरो नाउँको महिमा, र हुनेछ मेरो नाउँको महिमा। बनाउनुहोस् प्रभु आफ्नो मण्डली, हामीहरूलाई बलियो बना, एउटै बनाउनुहोस् आफ्नो शरीरमा, आफ्नो पुत्रको राज्यमा, आफ्नो पुत्रको राज्यमा। साथीहरू, उहाँले बनाउनु भयो उहाँकै स्वरूपमा। त्यो मानिस सिद्ध र पवित्र थियो र जीवित थियो। त्यो परमेश्वरले त्यो मानिसमा जीवनको सास फुकिदिनु भएको थियो। आज त्यो जीवित मानिसले उहाँको आराधना गर्छ। आज जीवित प्राणीले उहाँको आराधना गर्छ, किन उहाँ जीवित परमेश्वर हुनुहुन्छ। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा, महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसना, हालेलुया, होसना। वर्तमान मेरो तपाईँको हातमा, भविष्य पनि तपाईँको साथमा। वर्तमान मेरो तपाईँको हातमा, भविष्य पनि तपाईँको साथमा। आनन्दित छु, शान्तिमा छु, आनन्दित छु, शान्तिमा छु। प्रभुहरूका प्रभुमा, महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा, महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। सर्वाङ्ग मेरो मेरो वर्तमान, मेरो भविष्य सबै उहाँकै हातमा छ, सबै येशूकै हातमा छ। केवल उहाँले जे गर्नुहुन्छ केवल उहाँको महिमाको निम्ति गर्नुहुन्छ। केवल उहाँलाई थाहा छ हाम्रो जीवनको, उहाँलाई थाहा छ हाम्रो जीवनको बाटो। केवल उहाँले मात्र हामीलाई डोर्याउनुहुन्छ। केवल उहाँ सही परमेश्वर, जीवित परमेश्वर, सत्य मार्ग देखाउने केवल उहाँ मात्र हुनुहुन्छ। साँच्चै नै प्रभु धन्यवाद। केवल हाम्रो वर्तमान, हाम्रो भविष्य केवल तपाईँकै हातमा छ, हजुरकै हातमा रहेछ। सृष्टिको उत्तम सृष्टिमा मानव तपाईँले बनाउनु, आफ्नै स्वरूपमा सिर्जिएर आफ्नै रगत बगाएर सृष्टिको उत्तम सृष्टिमा मानव तपाईँले बनाउनु, आफ्नै स्वरूपमा सिर्जिएर आफ्नै रगत बगाएर हामीलाई बचाउनु हो, हामीलाई बचाउनु हो। धन्यवाद, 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 धन्यवाद येशूलाई, धन्यवाद, धन्यवाद, धन्यवाद। सृष्टिको उत्तम सृष्टिमा मानव तपाईँले बनाउनु, आफ्नै स्वरूपमा सिर्जिएर आफ्नै रगत बगाएर हामीलाई बचाउनु हो, हामीलाई बचाउनु हो। धन्यवाद, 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 धन्यवाद। साँच्चै धन्यवाद प्रेमको लागि, अमूल्य रगतको लागि, जसले हामीलाई किन्नुभयो आफ्नै रगतले, जसले आफ्नो बनाउनु भयो तपाईँको प्रेमको कारणले। केवल तपाईँको प्रेम कति महान छ। धन्यवाद येशू, धन्यवाद यति समयको लागि। सबै कुरा हजुरलाई बनाउँछु। यस आमेन। जय जय।
छ जय मसीह छ सबैजनालाई। स्वागत पनि छ आजको सङ्गतिमा यहाँहरू सबैजनालाई। कोही पहिलो पटक आजको सङ्गतिमा आउनुभएको छ भने तपाईँ आफ्नो ठाउँमा खडा हुन सक्नुहुन्छ, ताकि हामी तपाईँलाई जान्न र चिन्न सकौँ र स्वागत गर्न सकौँ। जय मसीह।
उहाँ चाहिँ हाम्रो सुरेश सरको, हजुर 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 सुरेश सर पनि एकचोटि उभिदिनुहोस् न। उहाँहरू चाहिँ भर्खरै विवाह गर्नुभएको छ, उहाँहरू नयाँ दाम्पत्य जोडी हुनुहुन्छ। हामी उहाँहरूलाई एकदमै स्वागत गर्नेछौँ र बधाई छ। परमेश्वरले तपाईँहरूको दाम्पत्य जीवनमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। धन्यवाद छ, बसिदिनु होला। अनि हाम्रो पुनम राई भाइ पनि आउनुभएको छ, वैदेशिक रोजगारमा केही समय बाहिर हुनुहुन्थ्यो, हामी उहाँलाई पनि स्वागत गर्नेछौँ। र समग्रमा सबैजनालाई हाम्रो मुम्बईमा कन्फरेन्स भएको थियो, त्यहाँ हाम्रो पास्टर अगुवाहरू त्यहाँ जानुभएको थियो, मिसनरीहरू उहाँहरू फर्किसक्नु भएको छ। त्यहाँ एकदमै अद्भुत परमेश्वरको महिमा भएको थियो, एकदम अद्भुत कन्फरेन्स भएको थियो। यहाँ तपाईँ जब त्यो ढोकाबाट भित्र प्रवेश गर्दै गर्दाखेरि तपाईँले यो अवश्य पाउनुभएको हुनुपर्छ र त्यहाँनिर केही सङ्गतिको विषयमा यहाँनिर बताइएको छ, यहाँ अवगत छ। तपाईँहरूलाई सङ्गतिको लागि केही प्रार्थनाको आवश्यकता छ भने तपाईँहरूले यहाँ दिएको नम्बरमा तपाईँहरूले फोन गर्न सक्नुहुन्छ। र साप्ताहिक सेवाहरू हाम्रो आजको सङ्गति यो 9 देखि 10 बजेको सङ्गतिमा हामी छौँ र 11 देखि 12 बजेको सङ्गति पनि एकछिन पछाडि हुनेछ। अनि आइतबार बिहान 7:30 देखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ। तपाईँहरू आफै पनि सुनेर आत्मिक लाभ उठाउन सक्नुहुन्छ। त्यसै गरी मङ्गलबार बिहान 9:20 देखि 9:40 बजेसम्म रेडियो नेपालबाट प्रेमको सन्देश कुना कुनामा गुन्जिरहेको छ। तपाईँको आफ्नो मित्रहरूलाई फोन गरेर प्रेमको सन्देश सुन्नलाई तपाईँहरूले प्रेरित गर्न सक्नुहुन्छ। अनि बुधबार बिहान 11 देखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति यसै हलमा हुनेछ। त्यस पछाडि दिदीबहिनी सङ्गति र बेलुका जुमबाट चाहिँ मिसन भेला हुने गर्दछ। र बिहिबार पनि हैन, बिहिबार पनि त्यहाँनिर जुम भेला हुन्छ हाम्रो पास्टर स्यालरसँग। त्यसै गरी शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म यहाँ प्रार्थना सङ्गति हुने गर्दछ। तपाईँहरूले आफ्नो प्रार्थना विषय यहाँनिर टिपाउनु होला ताकि तपाईँहरूको प्रार्थना विषयमा हामीले प्रार्थना गर्ने अवसर मिल्न सकोस्। र त्यस पछाडि हामी 4 बजेदेखि 5 बजेसम्म हामी सधैँ सुसमाचार प्रचार गरिरहेका छौँ। हिजो पनि एकदमै अद्भुत सुसमाचार प्रचार भइरहेको थियो। तपाईँहरू आफै पनि सहभागी हुन सक्नुहुन्छ। यदि तपाईँ सहभागी हुन सक्नु भएन भने तपाईँहरूले एटलिस्ट प्रार्थना गर्न सक्नुहुन्छ। नयाँ मानिसहरूले होइन, नयाँ प्राणहरूले मुक्ति पाउन सकुन् भनेर। अनि केही बाइबल कक्षाको विषयमा यहाँनिर बताएको छ। हरेक बिहान 9:30 देखि 11:30 सम्म चाहिँ यहाँ बाइबल कक्षाहरू हुने गर्दछ। तर आज शनिबार चाहिँ हाम्रो 12 बजे पछाडि हुन्छ, 12:15बाट सुरु हुन्छ। अनि शनिबारको प्रार्थना विषय चाहिँ क्लासको विषयमा चाहिँ हाम्रो पास्टर सिमन र म आफै पढाउँछौँ। यो चाहिँ प्रार्थना र जागृतिको विषयमा छ। र नयाँ सेमेस्टर पनि अब चाँडै सुरु हुँदैछ होइन। यो अग्रिम जानकारी तपाईँहरूलाई हामी गर्न चाहन्छौँ। तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। बाइबल क्लासमा परमेश्वरको वचन सिक्नलाई तपाईँ आउन सक्नुहुन्छ। स्वागत छ। यसपालिको मिसन फिल्डलाई हामी हेर्नेछौँ। यसपालिको mission field Greater Grace Church Surkhet रहेको छ। त्यहाँनिर हाम्रो पास्टर इसाक पन्त हुनुहुन्छ, उहाँको श्रीमती, उहाँको छोरा अनि उहाँको छोरी, साथै त्यहाँको मण्डली परिवारको निम्ति यो हप्ता हामी प्रार्थना गर्नेछौँ। र उहाँहरूले केही प्रार्थना विषय राख्नुभएको छ। उहाँहरूको प्रार्थना विषयमा चाहिँ परमेश्वरले सम्पूर्ण उहाँको इच्छाअनुसार त्यो भएको होस् भनेर प्रार्थना विषय राख्नुभएको छ। मण्डलीको आत्मिक वृद्धि र स्वास्थ्यको लागि भनेर प्रार्थना विषय राख्नुभएको छ। त्यहाँका प्रत्येक ठाउँ ठाउँमा मानिसहरूले सुसमाचार सुन्न सकुन् र जब हामी त्यो ठाउँमा जान्छौँ भने त्यहाँको मानिसहरूको हृदय परमेश्वरले खोलिदिनु भएको होस् भनेर प्रार्थना विषय राख्नुभएको छ। र बाइबल कक्षा चाहिँ सुरु गर्ने योजना छ उहाँहरूको त्यहाँ, र त्यहाँको लागि हामी प्रार्थना गर्नेछौँ। र पछाडि हामीले एउटा अद्भुत डिभोसन यहाँनिर हामी देख्छौँ। यो डिभोसन पढ्नुभयो भने तपाईँ एकदमै आशिषित महसुस गर्नुहुनेछ। हुन्छ, हामी एउटा छोटो पदलाई हेर्नेछौँ। लूका 6:12 हेर्नेछौँ। यसरी लेखिएको छ, अनि ती दिनहरूमा यस्तो भयो, उहाँ पहाड़मा प्रार्थना गर्न जानुभयो, अथवा येशू ख्रीष्ट पहाड़मा प्रार्थना गर्न जानुभयो र परमेश्वरलाई प्रार्थना गर्नमा सारा रात बिताउनुभयो। येशू ख्रीष्ट चाहिँ त्यहाँनिर केही कार्य गर्न लागिरहनु भएको छ। उहाँले चाहिँ केही त्यहाँनिर प्रेरितहरूलाई त्यहाँनिर चुन्नको लागि अथवा नियुक्त गर्नको लागि चाहिँ उहाँले चाहिँ डाँडामा गएर पितासँग त्यहाँनिर प्रार्थना गर्न जानुभएको छ। पिताको इच्छा खोज्नको लागि चाहिँ उहाँले डाँडामा गएर प्रार्थना गर्नुभएको छ। र उहाँले कति समय प्रार्थना गर्नुभयो, एकदमै अद्भुत छ त्यहाँनिर होइन। उहाँले चाहिँ पुरै रात होइन, पुरै रात उहाँले चाहिँ प्रार्थना गर्नुभएको छ। अब प्रार्थनाको महत्त्वको विषयमा यहाँनिर हामी देख्दछौँ प्रार्थना चाहिँ कति महत्त्वपूर्ण छ। येशू ख्रीष्ट आफै पनि सामर्थ्य परमेश्वर हुनुहुन्छ, शक्तिशाली प्रभु हुनुहुन्छ, र पनि उहाँले पुरै रात त्यहाँनिर प्रार्थना गर्नुभएको हामी त्यहाँनिर देख्दछौँ। उहाँ पहाडमा जानुभयो, प्रार्थना गर्नुभयो र पुरै रात प्रार्थना गर्नुभएको हामी देख्दछौँ। अनि विश्वासी जीवनमा तपाईँ र हामीलाई, तपाईँ र मेरो प्रभुले यही सिकाउनु भएको छ कि हामीले प्रार्थना गर्न चाहिँ एकदमै महत्त्वपूर्ण छ। विश्वासीको उत्कृष्ट र अति फलदायी रोजगारी भनेको चाहिँ प्रार्थना गर्नु हो। हामी सधैँ यो रोजगारीमा होइन हामी रहनेछौँ र यसलाई कुनामा हामीले चाहिँ थन्काउनु हुँदैन। हामीले चाहिँ निरन्तर प्रार्थना गर्न जरुरी छ। अनि प्रार्थना चाहिँ जब हामी घरमा हुन्छौँ भने घरमा पनि प्रार्थना गर्छौँ, अनि चर्चमा आउँछौँ भने चर्चमा पनि हामी प्रार्थना गर्छौँ। घरदेखि चर्च, चर्चदेखि घरसम्म है। त्यसको मतलब चाहिँ प्रार्थना चाहिँ अटुट हुनुपर्छ, प्रार्थना चाहिँ निरन्तर हुनुपर्छ। अनि प्रार्थना चाहिँ एकदमै महत्त्वपूर्ण छ। धेरै मानिसहरूले प्रार्थनाको विषयमा ठुला ठुला बुकहरू लेखेका छन्, मोटा मोटा बुकहरू लेखेका छन्। सायद हामीले ती बुकहरू किनेर हामीले पढेका हौँला। हामीले कति बुक पढ्यौँ भन्दा पनि हामीले कसरी प्रार्थना गऱ्यौँ है र के को लागि प्रार्थना गऱ्यौँ त्यसले चाहिँ फरक पार्दछ। त्यही कारणले हामी चाहिँ एकदमै प्रार्थनाको मान्छे भएको कारणले गर्दाखेरि हामीले प्रार्थना गर्न एकदमै जान्नुपर्दछ। र प्रार्थना गर्दा हामीले जान्नुपर्ने र ध्यान दिनुपर्ने विशेष दुईवटा कुरा छ। त्यो चाहिँ के हो भन्दाखेरिमा कसरी प्रार्थना गर्ने, कसरी प्रार्थना गर्ने र के विषयका लागि प्रार्थना गर्ने। जब हामी प्रार्थना गर्छौँ भने आफ्नै विषयमा मात्रै, आफ्नै स्वार्थको लागि हामी प्रार्थना गर्छौँ भने सायद त्यो प्रार्थना सुनाइ नहुनु पनि सक्छ। तर जब हामी परमेश्वरको इच्छा, परमेश्वरको मन होइन, परमेश्वरको उद्देश्यमा मेल खाने कुराको निम्ति जब हामी प्रार्थना गर्दछौँ भने परमेश्वरले चाहिँ हाम्रो प्रार्थना सुन्नुहुन्छ अनि परमेश्वरले हामीलाई उत्तर दिनुहुन्छ। लूका 6:12 त्यहाँनिर येशू ख्रीष्टले त्यहाँनिर प्रार्थना गर्नुभएको छ। उहाँको कार्य चाहिँ, येशू ख्रीष्टको सम्पूर्ण कार्य चाहिँ त्यहाँनिर प्रार्थनाद्वारा भिजिएको कुरा हामी पाउँदछौँ। त्यही कारणले हामी जुनसुकै कार्य गर्नुभन्दा अगाडि हामीले प्रार्थना गर्न जरुरी छ र त्यो हाम्रो सम्पूर्ण हाम्रो प्रार्थना चाहिँ प्रार्थनाद्वारा भिजिन एकदमै जरुरी छ। र त्यहाँनिर परमेश्वरको इच्छा खोजिएको छ यो अध्यायमा। त्यसरी नै तपाईँ र हामीले जब हामी प्रार्थना गर्दछौँ भने हामीले चाहिँ आफ्नो इच्छा होइन तर परमेश्वरको इच्छालाई चाहिँ हामीले खोज्न जरुरी छ। उहाँले परमेश्वरको इच्छा खोज्दै र जुन चेलाहरूको निम्ति उहाँले प्रार्थना गर्नुभएको थियो ती चेलाहरू पछि गएर संसारमा मण्डली खडा गरेको हामी पाउँदछौँ। त्यही कारणले एउटा प्रार्थनाले चाहिँ प्रिय मण्डली जन्माउँदछ, एउटा प्रार्थनाले चाहिँ प्रार्थना गर्ने मण्डलीलाई जन्माउँदछ, एउटा प्रार्थनाले मान्छे बनाउँदछ, एउटा प्रार्थनाले चाहिँ प्रचारक बनाउँदछ र एउटा प्रार्थनाले चाहिँ पास्टरहरूलाई उत्पादन गर्दछ, बनाउँदछ। त्यही कारणले हामी प्रार्थना गर्न कहिले पनि हामी छोड्ने छैन, हामी निरन्तर प्रार्थना गर्नेछौँ। अनि प्रार्थना भनेको चाहिँ विश्वासीको एउटा शक्तिशाली हतियार हो। त्यसलाई चाहिँ हामी एकदमै प्रयोग गर्न जरुरी छ। मार्टिन लुथरले भन्दछ, यदि मैले एक दिनको प्रार्थना गुमाएँ भने मैले ठुलो आशिषको अंशलाई गुमाइरहेको हुन्छु भनेर मार्टिन लुथरले भनेको कुरा हामी पाउँछौँ। त्यही कारणले हामी प्रार्थना गरौँ। प्रार्थनाको उत्तर दिनुहुने परमेश्वरको आशिषको महसुस गर्नका लागि हामी अझ उत्कट रूपमा हामीले चाहिँ निरन्तर प्रार्थना गर्न जरुरी छ। सायद हामी 3-4 घन्टा आफ्नो घुँडा टेकेर आफ्नो घुँडामा बसेर हामी प्रार्थना गर्न नसकौँला, तर जब हामी छोटो प्रार्थना गर्छौँ भने हामीले परमेश्वरको इच्छाअनुसार हामी प्रार्थना गर्न जरुरी छ। हामी छोटो प्रार्थना गर्छौँ भने परमेश्वरको उद्देश्य अनुसार हामीले प्रार्थना गर्न जरुरी छ। जब हामी छोटो रूपमा हामी प्रार्थना गर्छौँ भने परमेश्वरमा ग्रहणयोग्य त्यो प्रार्थना चाहिँ तपाईँ हामीले गर्न जरुरी छ। एकजना व्यक्ति जुन फ्लेचरले भनेको छ कि जुन फ्लेचरले चाहिँ अद्भुत कुरा यहाँनिर बताएको कुरा हामी के पाउँछौँ भन्दाखेरिमा, जब उसले चाहिँ जुन फ्लेचरले चाहिँ प्रार्थना गर्दथ्यो भने उसको प्रार्थनाको श्वासले चाहिँ उसको घरको भित्ताहरू सबै आफ्नो प्रार्थनाले चाहिँ त्यहाँनिर के गर्दथ्यो भन्दाखेरिमा खुइलाइदिएको थियो अरे, आफ्नो प्रार्थनाको सासले आफ्नो कोठाको भित्ताहरू है। त्यही कारणले एउटा प्रार्थनाको मानिस, एउटा परमेश्वरको दासहरूले कसरी प्रार्थना गरे है, उसको प्रार्थना चाहिँ बारम्बार थियो, उसको प्रार्थना चाहिँ एकदमै गम्भीरता साथ थियो, उसको प्रार्थना चाहिँ निरन्तर थियो। सायद उसले लूका 6:12 जानेको हुनुपर्छ। परमेश्वरको पुत्र येशू ख्रीष्टले डाँडामा जानुभयो र त्यहाँनिर चाहिँ रातभरि प्रार्थना गर्नुभयो। एउटा जोन फ्लेचर परमेश्वरको दासले यहाँनिर भन्दछ कि जब म प्रार्थना गर्दछु भने मेरो घरको भित्ताहरू चाहिँ सबै खुइलिन्थ्यो मेरो प्रार्थनाको सासले। यो हामी यो कुराहरू जान्न एकदमै जरुरी छ। र उसको अन्तिम भनाइ के थियो भन्दाखेरिमा, म मेरो हृदयलाई चाहिँ परमेश्वरतिर नउचालिकन आफ्नो स्थानबाट म उभिदिनँ अथवा म खडा हुँदिनँ भनेर, म उठ्नै सक्दिनँ भनेर उहाँले भन्नुभएको कुरा हामी पाउँदछौँ। त्यही कारणले हामी प्रार्थना गरौँ, हामी प्रार्थना गर्न जरुरी छ। र भजन सङ्ग्रह 109:9 अनुसार चाहिँ हामी प्रार्थनामा चाहिँ तल्लीन हुनुपर्दछ र पहिलो थेसलोनिकी 5:17 अनुसार हाम्रो प्रार्थना चाहिँ एकदमै निरन्तर हुनुपर्दछ। जब हामी प्रार्थना गर्छौँ भने प्रार्थना गरिसके पछाडि हामी अन्तिममा आमेन भन्छौँ हो।
हामी आमेन भन्छौँ र आमेन भन्न बित्तिकै हाम्रो प्रार्थना कहिले पनि बन्द हुँदैन। हाम्रो आमेन भन्ने बित्तिकै हाम्रो प्रार्थना कहिले पनि सकिँदैन। तर प्रार्थना भनेको चाहिँ परमेश्वरसँग निरन्तर गरिराख्ने सङ्गति हो। त्यही कारणले हामी हरेक समय आफ्नो लागि, अरूको लागि, मण्डलीको लागि, हाम्रो देशको लागि, विभिन्न विषयको लागि हामी प्रार्थना गर्नेछौँ। प्रार्थना भनेको चाहिँ परमेश्वरसँग कुराकानी गर्नु। आमेन। हुन्छ, यो समय हाम्रो आदरणीय पास्टर गणेशज्यूलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, अद्भुत सन्देश हामीले सुन्यौँ र हाम्रो सुरेशजीलाई बधाई छ अनि उहाँको श्रीमतीलाई यो बिहिबार होइन, उहाँहरूको विवाह भएको थियो। हाम्रो आदरणीय पास्टर बुवा र उहाँ जानुभएको थियो अनि विवाह गरेर उहाँ आउनुभएको छ। सँगै हाम्रो विदेशबाट आउनुभएको हाम्रो विश्वासीजनलाई पनि उहाँलाई पनि स्वागत छ। हाम्रो मार्शल हुनुहुन्छ, हाम्रो प्रवेश हुनुहुन्छ, उहाँहरूलाई पनि स्वागत छ। ओके, हामी छोटो समयमा परमेश्वरको वचनबाट हेर्नेछौँ र त्यसको निम्ति हामी मत्ती 17:5 हामी हेर्नेछौँ। ओके, मत्ती 17:4 हामी हेर्नेछौँ। ओके, मत्ती 17:4 यहाँ चाहिँ यस्तो लेखेको छ। ओ सरी, यूहन्ना 17:4, किन त्यहाँ चाहिँ पत्रुस आउँछन्, यूहन्ना 17:4। ओके, यो अद्भुत छ। ओके, हामी विशेष गरेर दुईवटा विषयमा हामी हेर्नेछौँ। येशू ख्रीष्टको महिमा, येशू ख्रीष्टको महिमा गर्ने भन्ने विषयमा हामी हेर्नेछौँ र सिद्धिएको कार्यलाई हामी हेर्नेछौँ। ओके, यहाँ चाहिँ यस्तो छ, मैले पृथ्वीमा तपाईंको महिमा गरेको छु। ओके, येशू ख्रीष्टले भन्नुहुन्छ, यो चाहिँ उहाँ क्रुसमा टाँगिनुभन्दा ठिक अघिल्लो दिन हो। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, मैले अनि येशू ख्रीष्टले पृथ्वीमा तपाईंको महिमा गरेको छु। वाह, कति राम्रो शब्द, हेर्नुहोस् त। येशू ख्रीष्टले भन्नुहुन्छ, यो पृथ्वीमा मैले होइन, अथवा येशू ख्रीष्टले पृथ्वीमा परमेश्वरको अथवा पिताको होइन महिमा गरेको छु। वाह, यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो होइन, अत्यन्तै राम्रो कुरा हो। येशू ख्रीष्टले यो भन्न सक्नुभयो कि उहाँले चाहिँ परमेश्वरको महिमा गर्नुभएको छ। अवश्य पनि हामीलाई थाहा छ उहाँ 100% मानिस र 100% परमेश्वर हुनुहुन्छ। अनि उहाँ आफ्नो मानवीयतामा यस पृथ्वीमा रहन्जेलसम्म मानव रूपमा जब उहाँ हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्छ अनि मैले तपाईँको चाहिँ महिमा गरेको छु। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। वास्तवमा जब हामी बाइबलमा हेर्छौँ भने परमेश्वरले मानिसलाई किन सृष्टि गर्नुभयो, हामी विशेष गरेर चारवटा कारणहरू दिन्छौँ। पहिलो कारण चाहिँ परमेश्वरले मानिसलाई परमेश्वरसँग सङ्गति गर्नको निम्ति बनाउनु भयो। उहाँको प्रेम साटासाट गर्नको निम्ति, अदली बदली गर्नको निम्ति उहाँले बनाउनु भयो। परमेश्वरले चाहिँ मानिससँग सङ्गति गर्न बनाउनु भयो। अनि दोस्रो कुरा चाहिँ पृथ्वीमाथि अधिकार गर्न उहाँले मानिसलाई बनाउनु भयो। हेर्नुहोस् त, आज पनि हामी केही अंशमा चाहिँ यो पृथ्वीमाथि शासन गरिरहेका छौँ। अरू कुनै जनावरले हामीमाथि शासन गरिरहेका छैनन्। अनि त्यसपछि तेस्रो कुरा होइन, परमेश्वरको आराधना गर्नको निम्ति, होइन, परमेश्वर मात्रै आराधनाको योग्य हुनुहुन्छ अनि अवश्य पनि हामी उहाँको आराधना गर्दछौँ। अनि चौथो कुरा चाहिँ परमेश्वरको महिमा गर्नको निम्ति। अनि यो चाहिँ सुन्दर छ। अनि जब परमेश्वरले किन यो संसारलाई सृष्टि गर्नुभयो, अनि यो चाहिँ उहाँको महिमाको निम्ति हो। अनि जुन कुरा हामी प्रकाश 4:11 पाउन सक्छौँ, जुन अत्यन्तै सुन्दर पद छ, त्यहाँ चाहिँ हामी देख्न सक्छौँ कि परमेश्वरले उहाँको महिमाको निम्ति सम्पूर्ण कुरालाई सृष्टि गर्नुभयो। अनि त्यति मात्र होइन, जब हामी यशायाह 43:7 हेर्छौँ भने यहाँ चाहिँ अझ स्पष्ट छ होइन, यो पदलाई हामीले बारम्बार यो पुलपिटबाट सुनिरहेका छौँ। यशायाह 43:7 मेरो नामले कहलाइएका हरेकलाई, किनकि मैले उसलाई आफ्नो महिमाका निम्ति सृष्टि गरेँ। अनि यो पद चाहिँ अझ स्पष्ट छ कि परमेश्वरले चाहिँ विशेष गरेर तपाईँ हामीलाई यो संसारलाई चाहिँ जे पनि उहाँले बनाउनु भयो त्यसको एउटा यो उद्देश्य थियो कि यसद्वारा उहाँको महिमा भएको होस्, यसद्वारा चाहिँ उहाँ उचालिनु भएको होस्, अनि उहाँको नामको चाहिँ बढाइ भएको होस्, अनि सम्पूर्ण श्रेय चाहिँ परमेश्वरलाई गएको होस् र यसले चाहिँ उहाँको नाम उचालिएको होस्, उहाँकै महिमा भएको होस्। हेर्नुहोस् त, हामी हाम्रो इच्छाद्वारा बनिएका छैनौँ, अनि हामीले इच्छा गरेर बनिएका होइनौँ, हाम्रो बुवा मम्मीको इच्छाले पनि हामी बनिएका होइनौँ। हेर्नुहोस् त, यो अत्यन्तै सुन्दर छ। परमेश्वरले इच्छा गर्नुभयो र परमेश्वरले चाहिँ उहाँको महिमाको निम्ति हामीलाई बनाउनु भएको हामी पाउन सक्छौँ। अनि जब येशू ख्रीष्टले जुन यूहन्ना 17:4 हामीले पढ्यौँ, येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, मैले पृथ्वीमा तपाईँको महिमा गरेको छु। वा, यो यस्तै यस्तै शब्द हामीले पनि भन्न सके त कति सुन्दर हुन्थ्यो, होइन? मलाई लाग्छ हामी भन्न सक्छौँ, कारण किन हामी परमेश्वरको महिमाको निम्ति जिउने विश्वासीहरू हौँ, परमेश्वरको महिमाको निम्ति अनि यस ठाउँमा भेला भएका मानिसहरू हौँ र हामी जे कुरामा पनि सहभागी हुन्छौँ परमेश्वरको नाउँमा, येशू ख्रीष्टको नाउँमा, अनि जे कुरामा पनि हामी सहभागी हुन्छौँ त्यसले परमेश्वरको महिमा हुन्छ। अनि यहाँ चाहिँ हामी बसेर परमेश्वरको वचन सुनिरहेका छौँ, हामी स्थानीय मण्डलीमा सक्रिय छौँ, अनि यो कुराले चाहिँ परमेश्वरको महिमा भइरहेको छ। अनि वास्तवमै हामी धेरै कुराहरू सोच्न जरुरी छैन, अनि मात्र हामीले यति सोचे पुग्छ कि जुन कुरामा म सहभागी छु त्यसले परमेश्वरको महिमा हुन्छ कि हुँदैन, बस त्यति हो प्रश्न भनेको। यदि परमेश्वरको महिमा हुन्छ भने वाउ, त्यो सुन्दर कुरा हो। अनि यदि परमेश्वरको महिमा हुँदैन भने अनि त्यो कुरालाई म छाड्न सक्छु। परमेश्वर अनुग्रही हुनुहुन्छ, कृपालु हुनुहुन्छ, उहाँले मलाई सही मार्ग निर्देशन देखाउनुहुन्छ। वास्तवमै हामीले सोच्नुपर्ने कुरा यो हो कि जुन कुरामा म सहभागी छु अथवा जुन कुरा म गर्दैछु, जुन कुरा म बोल्दैछु, जुन कुरा म सुन्दैछु, अनि यसले परमेश्वरको महिमा हुन्छ कि हुँदैन? अनि हुन्छ भने त्यो चाहिँ सुन्दर कुरा हो। अनि जब हामी बिमा न्याय आसनमा हुन्छौँ, याद छ बाइबलले चाहिँ बिमा न्याय आसनको विषयमा बताउँदछ। अनि त्यहाँ चाहिँ विशेष गरेर दुईवटा न्याय आसनहरू छ, एउटा चाहिँ बिमा न्याय आसन, एउटा चाहिँ सेतो सिंहासनको न्याय भनेर हामी भन्दछौँ। अनि यो सेतो सिंहासनको न्याय चाहिँ यो अन्तिम अन्तिमतिर हुन्छ र यो चाहिँ अविश्वासीहरूको निम्ति हो। जतिले पनि येशू ख्रीष्टलाई विश्वास गरेनन्, अविश्वासीहरूलाई, अविश्वासमै उनीहरूले यो संसारलाई छोडे, येशू ख्रीष्टलाई इन्कार गरे, अनि ती मानिसहरूको पनि न्याय हुन्छ र उनीहरू स्वर्गमा जाने मौका पाउनेवाला छैनन्, किनकि पर्याप्त मौका उनीहरूले पृथ्वीमा पाए। तर उनीहरू अब नरकमा जानको निम्ति र उनीहरूको नरकमा कस्तो स्थान हुन्छ भनेर त्यो तोक्नको निम्ति चाहिँ सेतो न्याय सिंहासन हुन्छ। तर त्योभन्दा अगाडि जब मण्डलीलाई लिन येशू ख्रीष्ट आउनुहुन्छ ऱ्याप्चरको समयमा, अनि ऱ्याप्चर लगत्तै त्यहाँ छेउ बिमा न्याय आसन हुन्छ। अनि त्यो बिमा न्याय आसन चाहिँ को स्वर्ग जाने को नर्क जाने भन्नको निम्ति होइन, तर सबै स्वर्ग जानेहरूको निम्ति चाहिँ त्यो बिमा न्याय आसन भनेर हामी भन्दछौँ। त्यहाँ चाहिँ हाम्रो मूल्याङ्कन हुँदछ, स्वर्ग जाने कि नजाने भनेर होइन। अनि येशू ख्रीष्टले कार्य सिद्धाइसक्नु भएको छ, हाम्रो स्वर्ग सुनिश्चित छ, अनन्त जीवन सुनिश्चित छ, हामी स्वर्गीय स्थानहरूमा बसालिसकेका छौँ। तर हाम्रो इनाम निर्धारण गर्नको निम्ति अनि जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ त्यो दिनदेखि यो पृथ्वीमा जुन हामीले अन्तिम सास फेर्छौँ अनि त्यो साससम्मको निम्ति जे जति कुरा पनि होइन हामी सहभागी भयौँ, अनि त्यो कुराको निम्ति चाहिँ हामी परमेश्वरप्रति, येशू ख्रीष्टप्रति जवाफदेही हुन्छौँ। उहाँ बिमा न्याय आसनको अगाडि हामी सबै एक्लै एक्लै एक एक गरेर चाहिँ उहाँको हामी सामना गर्छौँ। र याद गर्नुहोस्, जुन सिंहासनमा बसेर येशू ख्रीष्टले हाम्रो मूल्याङ्कन गर्नुहुन्छ बिमा न्याय आसनमा, त्यतिखेर पनि उहाँ अनुग्रह नै भइराख्नुहुन्छ। त्यतिखेर पनि होइन उहाँ त्यही थुमा हुनुहुन्छ, अनि जुन थुमा चाहिँ हाम्रो निम्ति बलिदान हुनुभयो भनेपछि हामीसँग साहस हुन्छ। अनि जब हामी येशू ख्रीष्टको सामुन्ने हामी जान्छौँ भने अनि त्यहाँ चाहिँ विशेष गरेर मूल्याङ्कनको आधार भनेको अनि विश्वासी, अनि विश्वास गरेको समयदेखि यो संसारमा रहन्जेलसम्म अनि विश्वासीले जे जति कुरामा पनि सहभागी भयो अनि परमेश्वरले मौका दिनुहुन्छ विश्वासीलाई, हामी त्यसमा सहभागी हुन्छौँ, हामी त्यसमा सहभागी हुन्छौँ। हेर्नुहोस् त, हामीले केही गरिरहेका हुँदैनौँ, न मुक्ति हामीले केही गरेर पाउँछौँ, अनि हामीले मुक्तिको निम्ति केही पनि गरेनौँ, त्यसलाई हामी दोस्रो भागमा हेर्छौँ भने सँगै फेरि हामीले विश्वास गरिसकेपछि अनि हामीले नयाँ जन्म पाइसकेपछि, हामी स्वर्गीय स्थानमा बसालिसकेपछि, स्वर्ग हाम्रो सुनिश्चित भइसकेपछि जति पनि हामी यो पृथ्वीमा बस्छौँ त्यो समयमा हामीले गरेका कार्यहरूको चाहिँ जवाफदेही हामी येशू ख्रीष्टको अगाडि हुन्छौँ। अनि त्यो जवाफदेहिता होइन, जब त्यहाँ छेउ साधारण भाषामा न्याय अथवा मूल्याङ्कन हुन्छ भने त्यो मूल्याङ्कनको धेरै आधारमध्ये एउटा यो आधार हो कि जुन कार्य हामीले यस संसारमा गऱ्यौँ त्यो कार्यले परमेश्वरको महिमा भयो कि भएन, अनि येशू ख्रीष्टको महिमा भयो कि भएन। या तर मुक्तिसँग हामीले मुक्तिको विषयमा कुरा गरिरहेका छैनौँ, तर इनामको विषयमा हामीले कुरा गरिरहेका छौँ। अनि इनाम चाहिँ जे जति कुरामा परमेश्वरले हामीलाई मौका दिनुहुन्छ, उहाँले हामीलाई मौका दिनुहुन्छ। जस्तो कि हामीले भेटी दशांश हालिरहेका छौँ, स्थानीय मण्डलीमा सहभागी भइरहेका छौँ हामी, अनि मिसनमा परमेश्वरले हामीलाई मौका दिइराख्नु भएको छ, सुसमाचारको मौका दिइराख्नु भएको छ, परिवारमा होइन श्रीमान श्रीमतीलाई प्रेम गर्ने, आदर गर्ने। हेर्नुहोस् त, यी सम्पूर्ण परमेश्वरका वचनहरूमा लेखिएका वचनहरू हामीसँग छन्। अनि यी कुराले चाहिँ परमेश्वरको महिमा हुन्छ। अनि जे कुराले पनि होइन परमेश्वरको महिमा हुन्छ त्यसको निम्ति परमेश्वरले इनाम दिनुहुन्छ, त्यसको निम्ति येशू ख्रीष्टले इनाम दिनुहुन्छ। अनि प्रचारकहरूको निम्ति, पास्टरहरूको निम्ति त्यहाँ चाहिँ इनाम छ, त्यहाँ चाहिँ सुसमाचार प्रचारकहरूको निम्ति इनाम छ, हरेक विश्वासीको निम्ति इनाम छ। अनि विश्वासीले जे जति कुरामा पनि यो संसारमा सहभागी भयो, यदि त्यो कुराले परमेश्वरको महिमा भएको छ भने, यदि त्यो कुराले येशू ख्रीष्टको नाम उचालिएको छ भने, उहाँको बढाइ भएको छ भने, उहाँको वचन अनुसार छ भने त्यसको निम्ति येशू ख्रीष्टले इनाम दिनुहुन्छ। अनि त्यसो भए मेरो जुन कुराले मेरो जीवनमा यस्ता पनि कुरा छन् जुन कुराले उहाँको महिमा भएन, अनि मेरा कतिपय यस्ता खराब सोचहरू थिए, मेरा यस्ता खराब बानीहरू थिए, मेरा कतिपय खराब कार्यहरू थिए, अनि मलाई थाहा छ त्यो कुराले उहाँको महिमा हुँदैन, त्यसो भए के त? अनि त्यो कुरा पनि त्यहाँ छेउ आउँछ अनि त्यहाँ आउँदैन त्यो कुरा। अनि कारण किन त्यो कुरा चाहिँ मेटिसकेको छ, अनि त्यो कुरा चाहिँ येशू ख्रीष्टको रगतले पखालिसकेको छ, पवित्र पारिसकेको छ। अनि बिमा न्याय आसनमा उहाँले हाम्रो पापलाई ल्याउनु हुने छैन, पापलाई ल्याउनु हुने छैन, किनकि त्यो पापको छिनोफानो चाहिँ क्रुसमा भइसक्यो। तर हाम्रो कार्यहरूको अनि जुन मौका उहाँले हामीलाई दिनुभयो, जुन अवसर उहाँले हामीलाई दिनुभयो, हामीले त्यो प्रयोग गरेका अवसर र मौकाहरूको उहाँले मूल्याङ्कन गर्नुहुन्छ। अनि जे कुराले पनि उहाँको येशू ख्रीष्टको महिमा हुन्छ त्यसको निम्ति उहाँले हामीलाई इनाम दिनुहुन्छ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, जुन पद हामीले पढ्यौँ कि पृथ्वीमा तपाईँको महिमा मैले गरेको छु, अनि हाम्रो जीवनको प्रमुख उद्देश्य नै अनि येशू ख्रीष्टको महिमा गर्नु हो। वाह, यो चाहिँ अत्यन्तै सुन्दर छ, अत्यन्तै सुन्दर छ। अनि त्यसपछि त्यति मात्र होइन, पृथ्वीमा तपाईँको महिमा गरेको छु, तपाईँले मलाई जुन काम गर्नको निम्ति दिनुभएको थियो सो मैले गरी सिद्धाएको छु। भनेपछि यो दुईटा शब्द याद गर्नुहोस् त, उहाँको महिमा गरेको छु, तपाईँको महिमा गरेको छु। एक सेकेन्ड पनि त्यस्तो थिएन जुन येशू ख्रीष्टको जीवनमा जसले परमेश्वरको महिमा भएन। एक सेकेन्ड पनि थिएन त्यस्तो समय। सम्पूर्ण समय येशू ख्रीष्ट यो संसारमा आउनुभएको समयदेखि यो संसारबाट नौचालिन्जेलसम्म उहाँको सम्पूर्ण पाइलाले, हरेक क्रियाकलापले चाहिँ परमेश्वरको महिमा भएको थियो। अनि त्यति शक्तिशाली चाहिँ येशू ख्रीष्टको जीवन थियो। अनि त्यति मात्र होइन, उहाँले भन्नुहुन्छ तपाईँले मलाई जुन काम गर्न दिनुभएको थियो, अनि येशू ख्रीष्ट त्यतिकै यस संसारमा आउनु भएन, उद्देश्यसहित आउनुभयो। त्यो उद्देश्य यो हो कि परमेश्वर, त्रिएक परमेश्वरले अनन्तमा बनाउनु भएको योजनालाई कार्यान्वयन गर्न आउनुभयो। अनि हामीलाई थाहा छ प्रकाश 13:8 संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै मारिनु भएको, काटिनु भएको थुमा। उहाँ चाहिँ एउटा कार्य परमेश्वरको योजनालाई पुरा गर्न यस संसारमा आउनुभएको थियो, परमेश्वरको योजनालाई कार्यान्वयन गर्न यस संसारमा आउनुभएको थियो। उहाँ क्रुसमा मर्नको निम्ति आउनुभएको थियो। उहाँ क्रुसमा मर्नको निम्ति, कारण किन उहाँ क्रुसमा जानुहुन्छ, टाँगिनुहुन्छ र उहाँले हाम्रो पापको निम्ति त्यो कार्य सिद्धाउनुहुन्छ, अनि जुन कार्य अरू अर्थमा पुरा हुन सक्ने थिएन। येशू ख्रीष्ट चाहिँ उद्देश्यसहित यो संसारमा आउनुभयो, आफ्नो पिताको महिमा गर्नको निम्ति, परमेश्वर पिताको योजना पुरा गर्नको निम्ति। अनि त्यति मात्र होइन, तपाईँ र हामीलाई बचाउनको निम्ति, तपाईँ र हाम्रो पाप क्षमाको निम्ति अनि उहाँ यस संसारमा आउनुभयो। र उहाँलाई ठ्याक्कै थाहा थियो कि उहाँ क्रुसमा जानुहुन्छ भनेर। त्यही भएर बारम्बार उहाँले भनिदिनुहुन्छ आफ्नो चेलाहरूलाई कि म चाहिँ क्रुसमा टाँगिनु नै जरुरी छ भनेर। त्यसपछि येशू ख्रीष्टले भन्नुहुन्छ तपाईँले मलाई जुन काम गर्न दिनुभएको थियो सो मैले गरी सिद्धाएको छु। अनि यो भनेको भोलिपल्ट येशू ख्रीष्ट क्रुसमा टाँगिनुहुन्छ। अनि येशू ख्रीष्टले सातवटा बाणीहरू भन्नुहुन्छ। त्यो सातवटा बाणीमध्ये छैठौँ बाणी चाहिँ यूहन्ना 19:30 लेखिएको छ, अब सिद्धियो भनेर। हैन, अब सिद्धियो भनेर। याद गरौँ, उहाँले ठुलो स्वरले भन्नुहुन्छ कि अब सिद्धियो भनेर। के सिद्धियो? परमेश्वरले जुन उद्देश्यको निम्ति येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भएको थियो त्यो चाहिँ उहाँले पुरा गर्नुभयो, त्यो चाहिँ उहाँले गरी सिद्धाउनु भयो। परमेश्वरले मुक्तिदाता मानिसहरूलाई मुक्ति दिनको निम्ति र क्रुसमा मानिसहरूको पाप क्षमाको निम्ति रगत बगाउनको निम्ति, एउटा पवित्र रगत बगाउनको निम्ति र क्रुसमा मर्नको निम्ति, चिहानमा गाडिनको निम्ति र तेस्रो दिनमा बौरी उठेर फेरि त्यही सिंहासनमा पिताको दाहिने हातमा विराजमान हुनको निम्ति परमेश्वर पिताले पुत्र परमेश्वरलाई यस संसारमा पठाउनु भयो र येशू ख्रीष्टले त्यो गर्नुभयो। येशू ख्रीष्टले त्यो गर्नुभयो, उहाँले त्यो गरी सिद्धाउनु भयो। उहाँले पिताको योजनालाई पूर्ण रूपमा, सिद्ध रूपमा क्रुसमा कार्यान्वयन गर्नुभयो। उहाँ क्रुसमा टाँगिनु भयो। वाउ! र हाम्रो मुक्ति त्यही क्रुसको कारणले, त्यही येशू ख्रीष्टको कारणले, त्यही येशू ख्रीष्टको बलिदानले भएको हामी पाउन सक्छौँ र त्यो नै परमेश्वरको अनन्त योजना भएको हामी पाउन सक्छौँ। अनि त्यसले चाहिँ परमेश्वरको महिमा हुन्छ। अनि जब हामी यो संसारमा हेर्छौँ भने अनि संसारको आफ्नै रीतिरिवाज छ, आफ्नै परम्परा छ, आफ्नै विश्वास छ। अधिकांश समयमा हामी यो संसारमा हेर्छौँ भने जुनसुकै विश्वासले पनि, अथवा साधारण भाषामा भन्नुपर्दा जुनसुकै धर्मले पनि, जुनसुकै विश्वासले पनि मानिसहरूलाई मुक्ति पाउनको निम्ति केही गर्नको निम्ति भनिएको छ।
त्यही भएर मानिसहरू पनि त्यो दौडमा दौडिएका छन्। मानिसहरू यहाँ धाउँछन्, उता धाउँछन्, यता जान्छन्, उता जान्छन्, कहाँ गएर चाहिँ मुक्ति पाउन सकिन्छ, कहाँ गएर चाहिँ शान्ति पाउन सकिन्छ? मानिसलाई थाहा छ उनीहरू पापी छन् भनेर, अनि मानिसलाई थाहा छ उनीहरू एक दिन मर्नै पर्छ भनेर। अनि उनीहरूको हृदयमा यो पनि परमेश्वरले सन्देश राखिदिनु भएको छ कि मरेपछि त्यहाँ छेउ न्यायकर्ताको सामुन्ने खडा हुनुपर्छ भनेर। अनि या त त्यहाँ छेउ स्वर्ग गइन्छ या छेउ नर्क गइन्छ। अनि अधिकांश मानिसलाई साधारण रूपमा थाहा छ। अनि त्यो नरकबाट उम्किनको निम्ति मानिसहरू विभिन्न विश्वासमा, विभिन्न कुराहरूमा उनीहरू दौडिराख्छन्, दौडिराख्छन्। अनि त्यसपछि त्यो विभिन्न विश्वास र विभिन्न कुराहरूले यो भन्छ कि तिमीले आफैलाई बचाउनको निम्ति केही गर, अनि असल कार्यहरू गर, दानहरू गर, तिमीले यति असल कार्य गर कि ताकि तिम्रो गलत कार्यहरू चाहिँ त्यो असल कार्यले मेटाइदियोस्, अनि तिम्रो असल कार्य चाहिँ तिम्रो गलत कार्यहरूभन्दा धेरै होस् भनेर। अनि त्यसरी हामीसँग प्रश्न आउँछ, कसले नापिदिने त, कसले बताइदिन सक्छ कि मेरो खराब कुराहरू कति छन् भनेर, र कसले बताइदिन्छ कि कति असल कुरा गरे भने चाहिँ मैले मुक्ति पाउँछु भनेर। अनि त्यो नाप पनि हामी पाउँदैनौँ, त्यो कसैले बताउन पनि सक्दैन। तर मानिसहरू चाहिँ त्यो दौडमा लागेको हामी पाउन सक्छौँ। तर यहाँ छेउ जब हामी परमेश्वरमा आउँछौँ भने, जब हामी येशू ख्रीष्टमा आउँछौँ भने, यो अरू सम्पूर्ण सन्देशभन्दा चाहिँ फरक सन्देश हो। किनकि अरू सन्देशले चाहिँ तिमीले मुक्ति पाउनको निम्ति केही गर, केही गर्नुपर्छ भनेर भन्दछ भने येशू ख्रीष्टले चाहिँ भन्नुहुन्छ, मैले तिम्रो निम्ति गरी सिद्धाएँ, मैले मानिसहरूको निम्ति गरी सिद्धाएँ। मानिसले मुक्ति पाउनको निम्ति जे पनि गर्नुपर्ने थियो त्यो येशू ख्रीष्टले सिद्धाउनु भयो। त्यही भएर हामी सिद्धिएको कार्य भन्दछौँ, त्यही भएर हामी अनुग्रह भनेर भन्दछौँ। येशू ख्रीष्टले यहाँ छेउ भन्नुहुन्छ, जुन कामको निम्ति तपाईँले मलाई पठाउनु भएको थियो त्यो मैले गरी सिद्धाएँ। अनि त्यति मात्र होइन, क्रुसमा येशू ख्रीष्टले भन्नुहुन्छ अब सिद्धियो भनेर। वाह, यो चाहिँ सुन्दर छ, अब सिद्धियो भनेर। अनि यो सन्देश चाहिँ अरू कुनै सन्देशभन्दा शक्तिशाली छ, अनि यो सन्देश चाहिँ अरू कुनै सन्देशभन्दा फरक छ, अनि यो सन्देश चाहिँ अरू कुनै सन्देशभन्दा सत्य छ। त्यहाँ चाहिँ अरू कुनै सन्देशै छैन। त्यो सन्देश येशू ख्रीष्टको सुसमाचार हो र येशू ख्रीष्टले भन्नुहुन्छ अब सिद्धियो। मलाई थाहा छ मानिसहरू भ्रष्टित छन् भनेर येशू ख्रीष्टले भन्नुहुन्छ। परमेश्वरलाई थाहा छ कि यो संसारका मानिसहरूले आफैले आफैलाई बचाउन सक्दैनन्, असम्भव छ। त्यहाँ चाहिँ कुनै तराजु छैन हाम्रो असल कार्य र गलत कार्य नाप्ने र कतिखेर त्यो बराबर हुन्छ भनेर, कतिखेर हाम्रो गलत कार्यलाई चाहिँ हाम्रो असल कार्यहरूले उछिन्छ भनेर त्यहाँ चाहिँ कुनै तराजु छैन। मानिसहरूले आफैले आफैलाई बचाउन सक्दैनन्, तपाईँ र हामीले आफैले आफैलाई बचाउन सक्दैनौँ। हामी कुल भ्रष्ट छौँ, पूर्ण रूपमा हामी भ्रष्ट छौँ, तर परमेश्वरले मात्रै हामीलाई बचाउन सक्नुहुन्छ। अनि त्यही कुरा गर्नको निम्ति येशू ख्रीष्ट क्रुसमा आउनुभयो, उहाँ टाँगिनुभयो र उहाँले भन्नुभयो होइन अब सिद्धियो, होइन अब सिद्धियो। यो चाहिँ अत्यन्तै सुन्दर रहेको हामी पाउन सक्छौँ। वाह, यो चाहिँ सिद्धिएको कार्य हो। येशू ख्रीष्टले सम्पूर्ण कुरा सिद्धाउनु, हामीले गर्नुपर्ने केही पनि बाँकी छैन। अब हामीले प्रयास गर्न जरुरी छैन। अब हामी यता धाउन, यता धाउन, यता भड्किन, उता भड्किन हामीले जरुरी छैन। हामीले येशू ख्रीष्टलाई पायौँ, उहाँले सम्पूर्ण कुरा सिद्धाउनु भयो, हामीले येशू ख्रीष्टलाई पायौँ। वाह, अब हामी रमाउन सक्छौँ, अब हामी गाउन सक्छौँ, अब हामी थाहा पाउन सक्छौँ कि परमेश्वरले हामीलाई कति धेरै प्रेम गर्नुभएको छ, कति धेरै उहाँले प्रेम गर्नुहुन्छ, कति धेरै उहाँले हाम्रो वास्ता गर्नुहुन्छ। उहाँलाई थाहा छ म सक्दिनँ आफैले आफैलाई बचाउनु, त्यही भएर उहाँले बचाउनु भयो, त्यही भएर उहाँ बचाउन आउनुभयो। अनि उहाँले गर्नुभयो सिद्ध रूपमा, पूर्ण रूपमा उहाँले त्यो कार्यलाई चाहिँ क्रुसमा सिद्धाउनु भयो। यो चाहिँ सिद्धिएको कार्यबाट सुरु हुन्छ। अब मात्रै हामीले गर्ने भनेको त्यसलाई स्वीकार हो। याद गर्नुहोस् त, जुन मानिसले येशू ख्रीष्टलाई स्वीकार गर्छ उसले मुक्ति पाउँछ। हामी स्वीकार मात्रै गर्छौँ, हाम्रो निम्ति गर्नको निम्ति केही पनि बाँकी छैन। एउटा तयारी उपहार, एउटा तयारी वरदान चाहिँ मुक्तिको वरदान येशू ख्रीष्टले मानिसहरूलाई प्रस्ताव गर्नुहुन्छ, लाउ मुक्ति लिऊ, सम्पूर्ण कुरा मैले सिद्धाएँ, मेरो रगत, येशू ख्रीष्टले भन्नुहुन्छ येशू ख्रीष्टको रगत खोटरहित रगत, दागरहित रगत येशू ख्रीष्टको क्रुसमा बगेको छ। उहाँले मृत्युलाई जित्नु भएको छ, उहाँले सम्पूर्ण कार्य सिद्धाउनु भएको छ। लाउ मुक्ति म सित्तैमा तिमीलाई दिन चाहन्छु, अनुग्रहद्वारा सित्तैमा म तिमीलाई दिन चाहन्छु, सित्तैको वरदान जुन कुराको निम्ति हामी योग्य थिएनौँ, लाउ। अनि त्यसपछि जुन मानिसले ल्याउनुहोस्, दिनुहोस् मलाई भन्नुको मतलब जब हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ हामीले मुक्ति पायौँ, येशू ख्रीष्टले हामीलाई मुक्ति दिनुभयो।
हामी त्यसलाई स्वीकार गर्छौँ, हामी त्यसलाई विश्वास गर्छौँ। अनि तपाईँ र हामीले स्वीकार गरेका छौँ। अनि येशू ख्रीष्टले त्यो सम्पूर्ण कार्य सिद्धाएर हामीलाई प्रस्ताव गर्नुभएको छ। हामीले भन्यौँ, हो प्रभु, मैले बुझ्यौँ, मैले बुझेँ। हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, वाह, हामी त्यसमा सहभागी भयौँ। तर यहाँ संसारमा अरू पनि मानिसहरू हुनेछन् जसले त्यसलाई स्वीकार गर्ने छैन। उनीहरू नगरिकनै यो संसारबाट चाहिँ जानेवाला छन्। अनि यो संसारको आयु चाहिँ उनीहरूको सिद्धिनेवाला छ। अनि उनीहरू चाहिँ नरकमा हुनेछ। अनि हामीसँग चाहिँ यो सन्देश छ कि मानिसहरू नरक नजाउन् भन्ने सन्देश छ। हामीसँग सिद्धिएको कार्यको सन्देश छ। अनि अब त्यसलाई हामी स्वीकार गर्छौँ, हामीले स्वीकार गरेका छौँ। अनि यो चाहिँ सुन्दर हो। त्यसको मतलब यो होइन कि हामी हुर्किन जरुरी छ, हामी बढ्न जरुरी छ, हामी विश्वासमा हुर्किन जरुरी छ, हामी अनुग्रहमा हुर्किन जरुरी छ। त्यो हुर्किने अर्को अवधारणा हो, त्यो चाहिँ सुन्दर कुरा हो। तर सिद्धिएको छ कार्य, मुक्तिको निम्ति हामीले केही पनि गर्न सक्दैनौँ। तर दैनिक विश्वासी जीवनमा चाहिँ हामी हुर्किन्छौँ। याद गर्नुहोस् त, हामी यहाँ छेउ जतिजना पनि छौँ, ध्यान दिएर सुन्नुहोस् त, हामी मान्छे हुनको निम्ति केही गरिरहेका छौँ? कतिले चाहिँ मान्छे हुनको निम्ति केही गरिराख्नु भएको छ कि तपाईँ पहिले नै मान्छे हुनुहुन्छ अथवा मान्छे भएरै जन्मिनु भयो? अनि यहाँ छेउ कतिजना स्त्रीहरू हुनुहुन्छ जो चाहिँ स्त्री हुने प्रयास गरिराख्नु भएको छ? कतिजना यहाँ छेउ पुरुष हुनुहुन्छ जो चाहिँ पुरुष हुनको निम्ति प्रयास गरिराख्नु भएको छ? हामीले प्रयास गरेनौँ, गर्नु पर्दैन। हामी पुरुष भएर जन्मियौँ र हामी पुरुष नै हौँ, हामी महिला भएर महिला नै हौँ। हामी मानिस हुनको निम्ति चाहिँ गरिरहेका छैनौँ, केही गरिरहेका छौँ। हामी अलरेडी मानिस हौँ, पहिला नै मानिस हौँ। हामी स्त्री भएरै जन्म्यौँ अथवा पुरुष भएरै जन्म्यौँ, हाम्रो परिचय चाहिँ त्यहीँ निर्धारण भइसकेको थियो केही हुनको। ठिक त्यसरी नै हामी परमेश्वरको परिवारमा जन्मिसकेका छौँ, हामी परमेश्वरका सन्तान भइसकेका छौँ। अब सन्तान हुनको निम्ति हामीले केही गर्नुपर्छ, जबकि हामी सन्तान भइसक्यौँ। अनि परमेश्वरले भन्नुहुन्छ, तिमीले मेरो पुत्रलाई स्वीकार गर्यौ, येशू ख्रीष्टले सम्पूर्ण कुराहरू सिद्धाइसक्नुभयो, अब तिमीले येशू ख्रीष्टलाई स्वीकार गर्यौ, तिमी मेरो सन्तान भएका छौ, तिमी मेरो छोराछोरी भएका छौ, तिमीलाई मैले स्वीकार गरेको छु, मेरो प्रिय पुत्रमा तिमीलाई मैले स्वीकार गरेको छु, तिमीहरू मेरो छोराछोरी हौ। अब हामीले छोराछोरी हुनको निम्ति केही गर्नु पर्ला? जब हाम्रो परिवारमा कुनै छोरा अथवा छोरी जन्मिन्छन् भने हाम्रो परिवारमा जन्मिएको कारणले गर्दा नै उनीहरू हाम्रो छोराछोरी भइसकेका छन्, उनीहरूले छोराछोरी हुनको निम्ति केही पनि गर्नु पर्दैन। त्यसरी नै हामी परमेश्वरका सन्तान भइसक्यौँ। येशू ख्रीष्टलाई ग्रहण गरेकै दिन, विश्वास गरेकै दिन अब हामी सन्तान हुनको निम्ति केही गरिरहेका छैनौँ, तर हामी सन्तानमा हुर्किँदैछौँ। हामी आफ्नो आत्मिक जीवनमा हुर्किँदैछौँ। जसरी एउटा बच्चा चाहिँ हुर्किँदै जान्छ, एउटा जवान मानिस बन्छ, एउटा वयस्क मानिस बन्छ, त्यसरी नै हामी आत्मिक रूपमा परमेश्वरको परिवारमा अनुग्रहमा हामी हुर्किँदैछौँ, अनुग्रहमा हामी बढ्दैछौँ। हिजोभन्दा आज हामी बाइबललाई बुझिरहेका छौँ, हिजोभन्दा आज हामी मण्डलीलाई बुझिरहेका छौँ, हिजोभन्दा आज हामी परमेश्वरलाई बुझिरहेका छौँ, येशू ख्रीष्टलाई बुझिरहेका छौँ, अनि हामी हाम्रो विश्वासमा चाहिँ हुर्किरहेका छौँ। यो चाहिँ अत्यन्तै सुन्दर सन्देश हो। अनि अन्तिममा जब हामी बाइबलमा हेर्दछौँ भने त्यही भएर विश्वासीलाई चाहिँ प्रियहरू भनेर भनिएको छ। यो अत्यन्तै राम्रो शब्द हो। जब हामी प्रिय भन्ने शब्दलाई हेर्छौँ भने केही यस्ता पदहरू छन् अनि जसले चाहिँ हामी प्रिय भएको कुरालाई बताउँदछ। जस्तो कि रोमी 1:7 पदले विश्वासीहरूलाई चाहिँ प्रिय भनेर भनिएको छ। प्रिय भनेर भन्यो, यो प्रिय भन्ने शब्दलाई हामी हेर्छौँ भने अगापेटोस भन्ने शब्द छ ग्रिकमा। त्यसको अर्थ यो हो कि अगाप्य प्रेमले प्रेम गरिएका मानिसहरू। जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गर्यौँ, अब हामी उहाँको प्रियहरू भएका छौँ। त्यसको मतलब के हो? अगाप्य प्रेमले चाहिँ हामी प्रेम गरिएका छौँ। परमेश्वरको प्रेमले चाहिँ हामी प्रेम गरिएका छौँ। परमेश्वरले हामीलाई उहाँको सर्वोत्कृष्ट प्रेम, अगाप्य प्रेमले चाहिँ प्रेम गर्नुभएको छ र त्यो कहिले पनि परिवर्तन हुनेवाला छैन। उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, हुन्छ, यो हुन्छ। यो वर्तमानमा सधैँ उहाँले गरिराख्नुहुन्छ। उहाँले प्रेम गर्न हामीलाई कहिले पनि छोड्नुहुन्न। त्यही भएर बाइबलले विश्वासीको धेरै नाममध्ये यो एउटा नाम दिन्छ कि प्रियहरू, प्रेम गरिएका मानिसहरू। स्वर्गको परमेश्वर, साँचो परमेश्वर, सृष्टिकर्ता परमेश्वरबाट अगाप्य प्रेम, उहाँ अगाप्य हुनुहुन्छ, उहाँ प्रेम हुनुहुन्छ, परमेश्वरद्वारा प्रेम गरिएका मानिसहरू। त्यसपछि कलस्सी 3:12 पनि, अनि जब हामी नयाँ करारमा हेर्छौँ भने बारम्बार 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 विश्वासीहरूलाई चाहिँ प्रेम गरिएका मानिसहरू। अनि पहिलो यूहन्ना 3:1 पद त्यो हो कि हामी परमेश्वरबाट चाहिँ प्रेम गरिएका मानिसहरू, अगाप्य गरिएका मानिसहरू हौँ। हामी चाहिँ उहाँको प्रिय, उहाँले संसारका अरू मानिसहरूलाई पनि प्रेम गर्नुहुन्छ, जसले येशू ख्रीष्टलाई चिनेका छैनन्, तिनीहरूलाई पनि उहाँले प्रेम गर्नुहुन्छ, त्यसमा कुनै शङ्का छैन। यूहन्ना 3:16। तर तपाईँ र हामी चाहिँ त्यो प्रेमलाई स्वीकार गरेका, त्यो प्रस्तावलाई स्वीकार गरेका, त्यो निमन्त्रणालाई स्वीकार गरिएका, भोजभित्र प्रवेश गरिसकेका, परमेश्वरको परिवारको सदस्य भइसकेका मानिसहरू हौँ, जसलाई चाहिँ प्रियहरू, प्रिय भनेर भनिएको छ। हेर्नुहोस् त, जब परमेश्वरले तपाईँ र हामीलाई हेर्नुहुन्छ, येशू ख्रीष्टले क्रुसमा त्यो कार्य सिद्धाउनु भएको कारणले गर्दाखेरि, येशू ख्रीष्टले हाम्रो निम्ति गर्न केही पनि बाँकी नराख्नु भएको कारणले गर्दाखेरि, जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गर्छौँ त्यो दिन हामी येशू ख्रीष्टभित्र छौँ, येशू ख्रीष्टभित्र छौँ। अहिले हामी ग्रेटर ग्रेस पेप्सी कोलाको मण्डली भवनको, मण्डलीको होइन, मण्डली भवनको भित्र छौँ, होइन र? यो भवनको भित्र छौँ हामी, तपाईँ र हामी मण्डली हौँ र यो भवनको भित्र हामी छौँ। त्यसरी नै आज विश्वासी पदीय रूपमा कहाँ छ भन्दा येशू ख्रीष्टभित्र छ। येशू ख्रीष्टमा भन्ने शब्द छ। त्यही भएर बाइबलले 47 पटक चाहिँ विश्वासीहरूको विषयमा येशू ख्रीष्टमा, ख्रीष्टमा, प्रभुमा, येशू ख्रीष्टमा भन्ने शब्द चाहिँ बताउँदछ। भनेपछि 47 पटक नयाँ करारले बताउँदछ कि हामी त येशू ख्रीष्टमा छौँ, हामी चाहिँ प्रेम गरिएका मानिसहरू हौँ। अनि जब परमेश्वरले हामीलाई हेर्नुहुन्छ भने उहाँले येशू ख्रीष्टद्वारा हेर्नुहुन्छ र अब हामी उहाँका प्रियहरू हौँ। कारण किन? जब हामी मत्ती 3:17 हेर्छौँ भने त्यहाँ छु येशू ख्रीष्टलाई चाहिँ परमेश्वरले भन्नुहुन्छ, यिनी मेरा प्रिय पुत्र हुन्। परमेश्वर पिताले पुत्र परमेश्वरलाई भन्नुहुन्छ। अनि हेर, स्वर्गबाट एउटा आवाज आयो जसले भन्यो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अति प्रसन्न छु। भनेपछि परमेश्वर पिताले येशू ख्रीष्टलाई भन्नुहुन्छ, यिनी मेरा प्रिय पुत्र हुन्। एकचोटि मात्र होइन, अर्कोचोटि पनि जब हामी मत्ती 17:5 हेर्छौँ भने, अनि मत्ती 17 अध्यायमा हामी हेर्छौँ भने त्यहाँ चाहिँ येशू ख्रीष्टको रूप परिवर्तन हुन्छ। त्यहाँ चाहिँ पत्रुस, याकूब, यूहन्ना पनि छन्। अनि पत्रुसले त्यो अद्भुत कार्यलाई देखेर मोसा र एलिया पनि आएको हामी देख्छौँ। अनि त्यसपछि त्यहाँ चाहिँ पत्रुस चाहिँ कुरा गरिरहेका हुन्छ, म यो बनाऊ ऊ बनाऊ, तर त्यहाँ चाहिँ स्वर्गबाट एउटा आवाज आउँछ 5 पदमा, तिनी बोल्दा बोल्दै हेर एउटा चम्किलो बादलले उनीहरूलाई ढाकिदियो, अनि हेर बादलबाट यसो भन्ने एउटा आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्। येशू ख्रीष्टलाई परमेश्वरले भन्दै हुनुहुन्छ, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्तै प्रसन्न छु, यिनकै कुरा सुन। हेर्नुहोस् त, परमेश्वर पिताले येशू ख्रीष्टलाई प्रिय पुत्र भन्नुहुन्छ। येशू ख्रीष्टको सिद्धिएको कारणले गर्दाखेरि उहाँले हामीलाई पनि प्रिय भन्नुभएको छ। जसरी उहाँले येशू ख्रीष्टलाई अनन्त प्रियको रूपमा परमेश्वर पिताले यिनी मेरा प्रिय पुत्र हुन्, त्यसरी नै येशू ख्रीष्टले क्रुसमा जे सिद्धाउनु भयो त्यो कुराले गर्दाखेरि, येशू ख्रीष्टको कारणले गर्दाखेरि आज हामी पनि परमेश्वरका प्रियहरू भएका छौँ, येशू ख्रीष्ट जस्तै। त्यही भएर हामी येशू ख्रीष्टको स्वरूपमा दिन प्रतिदिन ढालिँदैछौँ। अनि जब हामी उहाँलाई देख्छौँ, पूर्ण रूपमा हामी उहाँ जस्तै हुन्छौँ, हामी उहाँका प्रिय हौँ, प्रिय हौँ येशू ख्रीष्ट जस्तै। यो सब येशू ख्रीष्टको कारणले गर्दाखेरि हो। कहिले पनि नबिर्सौँ कि होइन हामी उहाँका प्रियहरू हौँ। जसरी येशू ख्रीष्ट परमेश्वरको प्रिय हुनुहुन्छ, येशू ख्रीष्टको कारणले गर्दाखेरि अब हामी पनि परमेश्वरका प्रियहरू हौँ, प्रेम गरिएकाहरू हौँ। अनि यो चाहिँ विश्वासीको अत्यन्तै सुन्दर कुरा हो। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्।
जय मसीह। वाह, यस हामी विचार गरौँ होइन, आजको यो सोचलाई, यो बाइबलीय सत्यतालाई हामीले हाम्रो जीवनको लागि महत्त्वपूर्ण कुरा हो। जुन कुरा चाहिँ एउटै कुरा याद गरौँ होइन, मानिस त्यसै हामी यहाँ छैनौँ, त्यत्तिकै छैनौँ, हामी यो चर्चभित्र त्यत्तिकै छैनौँ। मानिसलाई परमेश्वरले त्यत्तिकै सृष्टि गर्नु भएन, परमेश्वरको महिमा गर्न। वाह, यो महत्त्वपूर्ण कुरा हो। जब हामी परमेश्वरको महिमा गर्छौँ होइन, हामी हाम्रो पदीय सत्यता चाहिँ हामी ख्रिस्टभित्र छौँ, हामी प्रियहरू हौँ। अनि प्रियहरूले जहिले पनि परमेश्वरको महिमा गर्छ, प्रियहरूले जहिले पनि परमेश्वरको आराधना गर्छ होइन। हामी प्रिय भएका छौँ नि बाबुको कुराहरू, जसरी येशू ख्रिस्टले जुन कुराहरू सम्पन्न गर्नुभयो, उहाँले एकदम क्लियरली बताउनुभयो, उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँले सम्पन्न गर्नुभयो, उहाँले सिद्धाउनुभयो। अनि एउटा महत्त्वपूर्ण कुरा हामीले सिकौँ आज कि हामी अनुग्रह र सत्यतामा दोस्रो पत्रुस 3:18 पद, अनुग्रह र सत्यतामा हामी बढ्दै जाने काम चाहिँ हामी गर्न सक्छौँ। त्यसको लागि अघि हामीले सुनिहाल्यौँ, हामी प्रियहरू हौँ, हामीले केही गर्नु पर्दैन। परमेश्वरले हाम्रो लागि गर्नुभएका यी महान कार्यहरू, परमेश्वरले गर्नुभएका यी महान प्रेमहरू, यी कुराहरूलाई हामी बुझ्न सक्छौँ र हामी परमेश्वरको महिमा गर्छौँ। त्यस कारणले विश्वासी जीवन महत्त्वपूर्ण जीवन हो। हामीले सुनेका कुराहरू चाहिँ यसलाई ध्यान दिनको लागि म भन्छु होइन, जुन कुरा हामीले आज सुनेका छौँ यसलाई विचार गरौँ। परमेश्वरले मलाई त्यत्तिकै ल्याउनु भएन, मलाई त्यत्तिकै सृष्टि गर्नु भएन, म त्यत्तिकै यहाँ होइन, म त्यत्तिकै यहाँ छैन। यो प्रश्न आफूले आफूलाई गर्न सक्छौँ होइन। कहिलेकाहीँ हामीलाई लाग्छ खाउँ पिउँ मोज गरौँ, एक दिन सिद्धिनको लागि परमेश्वरले हामीलाई सृष्टि गर्नु भएन। याद गर्नु, सर्वश्रेष्ठ प्राणी, सर्वश्रेष्ठ प्राणी अनि अर्को अर्थमा नयाँ जन्म पाएको प्रियहरू त्यतिकै हामी भएका छैनौँ। उहाँले उहाँको महिमा गर्नको लागि, उहाँको इच्छा पुरा गर्नको लागि, उहाँको योजना अघि भन्नुभयो नि होइन, धेरै मानिसहरूले येशू ख्रीष्टलाई चिनेका छैनन्, धेरै मानिसहरूले मौका छैन त्यतिखेर त्यो सेतो सिंहासनको न्यायमा अब म विश्वास गर्छु, ओहो हो रहेछ भनेर मौका छैन। र अहिले ती मानिसहरूलाई सुसमाचार प्रचार गर्ने जिम्मेवारी चाहिँ हाम्रो हो। त्यसैले हामी परमेश्वरको प्रियहरू, परमेश्वरको कार्यमा प्रिय कुरा गर्छौँ भने हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, येशू ख्रीष्टलाई हामी प्रचार गर्नेछौँ, मानिसहरूलाई बचाउनेछौँ, मानिसहरूलाई परमेश्वरको महिमाको लागि। किन हामीले अघि सुन्यौँ नि, इनाम परमेश्वरले हामीलाई दिनुहुनेछ। हामी प्रत्येकले स्वर्गमा इनाम पाउनेछौँ। वाह, यो महत्त्वपूर्ण कुराहरू। त्यस कारणले यसलाई जब हामी सुन्यौँ, विचार गऱ्यौँ, हाम्रो जीवनका हरेक क्षणमा, हरेक पाइलामा, हरेक कुराहरूमा, अब हामी हरेक हिँडाइहरूमा हामीले सोच्नुपर्ने कुरा के छ भने, म मुक्ति पाएको मानिस हुँ, मेरो पाप क्षमा भएको छ, अब मेरो हिँडाइ होइन, म जे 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 पाएँ इनामको लागि म हिँड्छु, म दौडिन्छु भने म पुरस्कारको लागि दौडिन्छु, त्यत्तिकै हावामा दौडिन्न, हावामा मुक्का हान्दिनँ, हावाका कुरा गर्दिनँ, म परमेश्वरको महिमा गर्ने काम गर्छु। त्यसो भएको भएर यहाँहरूलाई मैले भन्न खोजेको कुरा चाहिँ पास्टर गणेशले जुन कुरा आज बताउनु भयो, एउटा सोचलाई लिएर जानुहोस् तपाईँहरू। म त्यत्तिकै यस पृथ्वीमा छैन, म त्यत्तिकै आज ग्रेटर ग्रेस चर्चको यस भवनभित्र छैन, त्यत्तिकै ए अब म एक दिन गइदिउँ भनेर होइन, म कुनै उद्देश्य बिना छैन। मेरो जीवनको उद्देश्य परमेश्वरले मलाई उद्देश्य राखेर सृष्टि गर्नुभएको छ। दोस्रो कुरा, मैले मुक्ति पाएको पनि उद्देश्यसहित मुक्ति पाएको छु कि म प्रिय भएको छु। अब मेरो उद्देश्य चाहिँ परमेश्वरको महिमा गर्नु हो, आफ्नै जीवनको लागि असल कुरा गर्नु, आफ्नै जीवनको लागि मै खाउँ मै लाउँ सुख चैन वा मोज मजा मै गरौँ भन्नको लागि होइन, हामी परमेश्वरको महिमाको लागि। प्रियहरू, यो कुरालाई हामीले सोच्न सक्यौँ भने हाम्रो जीवन महत्त्वपूर्ण र परमेश्वरको प्रिय, साँच्चीकै प्रिय हुनेछ होइन। परमेश्वरले वाह स्याबास मेरो असल विश्वासयोग्य सेवक भनेर हामीलाई गर्नुहुन्छ। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। आजको सेवकाईमा हामी जतिजना यहाँ उपस्थित हुन सक्यौँ, प्रभुलाई धन्यवाद चढाउँ र प्रभुले दिनुभएको समय सबै कुराको लागि धन्यवाद। आउनुहोस्, हामी प्रार्थना गरौँ। हामी जहाँ जहाँ छौँ हामी प्रार्थना गरौँ। अघि हामीले वचनमा सुने जस्तै पिताले प्रार्थना गर्नुभयो, हामी पनि प्रार्थना गरौँ। तपाईँ जहाँ हुनुहुन्छ प्रार्थनामा सम्झिनुहोस्, तपाईँको आवश्यकता के छ, खाँचो के छ, समस्या के छ, सम्झिनुहोस्। प्रभुले तपाईँको सारा कुरा सुन्नुहुनेछ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ आजको दिनको लागि, आजको सङ्गतिको लागि, तपाईँ हाम्रो साथमा हुनुभएको लागि, तपाईँको वचनको लागि, प्रभु तपाईँ हामीसँग बोल्नुभएको लागि हामी धन्यवाद चढाउँछौँ। जुन उद्देश्यले तपाईँले हामीलाई सृष्टि गर्नुभएको छ प्रभु, त्यही उद्देश्य पुरा गर्न हामीलाई त्यो मन दिनुहोस्, त्यो सामर्थ्य दिनुहोस्। हामी न त बलले न शक्तिले, प्रभु हुनुहुन्छ मेरो आत्माले, हामी आफै केही गर्न सक्दैनौँ प्रभु, र तपाईँले हामीलाई अगुवाई गर्नुहोस्, हाम्रो साथमा हुनुहोस् प्रभु, हामीलाई लिनुहोस् परमेश्वर पिता। धन्यवाद चढाउँछौँ, तपाईँले हामीलाई प्रिय भन्नुभएको छ। हाम्रो मुक्तिको कार्य तपाईँले क्रुसमा सिद्धाइसक्नु भएको छ।
हामी अहिले जीवित भएका छौँ, प्रेमिलो तपाईँको प्रेमद्वारा अगाप्य गरिएका छौँ प्रभु। हामी धन्यवाद चढाउँछौँ। आज यस कोठाभित्र जतिजना हुनुहुन्छ प्रभु, उहाँहरूको आवश्यकताहरू, खाँचोहरू, घटीकमीहरू, बिमारहरू, समस्याहरू जे छ तपाईँले निको बनाइदिनुहोस्, तपाईँले चङ्गाइदिनुहोस्, तपाईँले छुनुहोस् परमेश्वर पिता, तपाईँले सहायता गर्नुहोस् परमेश्वर पिता, तपाईँले अनुग्रह गर्नुहोस् परमेश्वर पिता, तपाईँले लिनुहोस् प्रभु। आफ्ना दास दासीहरूलाई तपाईँको महिमाको लागि प्रयोग गर्नुहोस्। विभिन्न चोटहरूबाट, विभिन्न समस्याहरूबाट गुज्रिरहनु भएको छ भने प्रभु यति नै खेर तपाईँले निको पार्नुहोस्। तपाईँको कोर्राको चोटले हामी निको भएका छौँ प्रभु, तपाईँले हामीलाई निको बनाउनु भएको छ। जति समस्या, फिक्री, चिन्ता, डर, त्रास आदि सबै कुराबाट आफ्ना दासहरूलाई छुटकारा दिनुहोस्। आज आउन नसक्नुभएका तपाईँका छोराछोरीहरू जुन मन तपाईँले लिनुहोस् प्रभु। उहाँमा नि समस्या छ भने समस्या समाधान गरिदिनुहोस् प्रभु, फिक्रीहरू हटाइदिनुहोस् परमेश्वर पिता, र उहाँहरूलाई चङ्गाइदिनुहोस्, निको पार्नुहोस्। आज जति यस सङ्गतिमा रहनुभएको छ प्रत्येकलाई लिनुहोस् परमेश्वर पिता, प्रत्येकलाई सहायता गर्नुहोस् परमेश्वर पिता, प्रत्येकलाई आशिष दिनुहोस् प्रभु, र तपाईँको महिमाको लागि अगुवाई गर्नुहोस्, आशिष दिनुहोस्। धन्यवाद सबै कुराको लागि प्रभु। अब आउने सङ्गतिमा आशिष दिनुहोस्, आउने सेवालाई आशिष दिनुहोस् र सबै कुरा मिलेर तपाईँको महिमा भएको होस् प्रभु। धन्यवाद चढाउँछौँ सम्पूर्ण कुराको लागि। हामीलाई सहायता, हाम्रो भेटीमा, हाम्रो सबै कुरामा आशिष दिनुहोस्। धन्यवाद सबै कुराको लागि माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। हुन्छ, जय मसीह यहाँहरूलाई।